Hello, I'm with new vlog. अनि आज चाहिँ
आवाज हेर्नु है के राम्रो छ।
म यो भ्लगमा के देखाउँछु भन्दा हाम्रो गाउँ कस्तो छ, हाम्रो गाउँमा कसरी दिन बितिरहेछ, गाउँ कस्तो छ, कति दुःख छ कि सुख छ कि, कति हिँड्न पर्छ कि। मेन कुरा त त्यही हो है, हिँड्न पर्छ गाउँमा भनेको होइन। गाउँ भनेको हिँड्नकै लागि बनाएको जस्तो लाग्छ मलाई चाहिँ, किनकि रोड एक्सेसहरू त्यति राम्रोसँग पुगेको छैन कि।
लाग्छ
यो रोड हो, तर कहाँको रोड हो, बजारको धेरै माथि। हामी लगभग आधा घन्टा हिँडेर आयौँ, आधा घन्टाको बाटो हो, तर हिँडेर आउँदा 1 घन्टा लाग्यो हामीलाई,
आधा घन्टा, आधा घन्टाको बाटो होइन, 15 मिनटको बाटो हो गाडी।
किनकि म एकदमै छिटो छिटो हिँड्छु।
मतलब what is this?
वाह दीदी, दीदी।
को आप।
अनि मलाई घाम पनि हुँदैन कि, त्यही भएर। हामी चाहिँ अहिले क्षेत्रपा बजारमा छौँ। यहाँ वडा कार्यालयमा सानो कामको लागि आएको थियौँ हामी खासमा। अनि आउँदा घरदेखि आउँदा नै त्यत्रो टाइम लाग्छ, अब ओह्रालो जाँदा चाहिँ छिटै पुग्छ होला। जे होस्, मलाई चाहिँ एक्सप्लोर गर्न मन लाग्यो, किनकि जतिसुकै दुःख भए नि, हिँड्न दुःख भए पनि हामी चाहिँ यस्तो ठाउँ हेर्नलाई चाहिँ काठमाडौँमा चाहिँ होइन पैसा तिरेर खर्च गरेर एकदम त्यो रमाइलो रमाइलो मानेर जान्छौँ कि, तर यहाँ चाहिँ अलरेडी नै हाम्रो यति राम्रो फ्रीमा हिँड्न पाइरहेछौँ, रहरले नभए नि बाध्यताले भए पनि एकदम राम्रो ठाउँमा हिँड्न पाइरहेछौँ कि। किनकि एकदम राम्रो लाग्यो मलाई यो गाउँ, मेरो गाउँ हो। अब बिहेपछि बल्ल आएर एक्सप्लोर गर्दैछु है। अहिले क्षेत्रपा बजारबाट हामी यहाँ मानेको डाँडो भन्दो रहेछ है, भन्न चाहिँ यहाँ बुद्ध पार्क भनेर नयाँ नाम राखेको रहेछ। यहाँनिर बुद्ध पार्क पनि रहेछ, यहाँ राम्रो रहेछ, डाँडामा रहेछ, बुद्धको मूर्ति नै रहेछ। यहाँबाट हामी सिधै तल झर्छौँ होइन त, सिधै तल झर्छौँ। अनि त्यहाँ एउटा चुली ढुङ्गा छ है, चुली ढुङ्गा मलाई अलिअलि याद छ। चुली ढुङ्गामा चाहिँ त्यहाँ बाघ पनि बस्छ अरे, तर दुईजना छौँ, के भयो र त्यो बाघलाई त पक्कै ढालिदिनुहुन्छ। पक्लाक्कै। ल, मानी डाँडा रहेछ यहाँ चाहिँ, जिरेलहरूको होइन, जिरेलहरूको। यहाँ माथि बुद्धको मूर्ति छ एउटा, यो जङ्गलले छेकाएर रहेछ अहिले, राम्रो रहेछ मूर्ति, जे होस् कलर गराएर छ तर राम्रो छ। अनि यो चाहिँ अहिलेसम्म चाहिँ हामी स्टिल त्यही रोडमै हिँडिरहेछौँ। अनि हामी आउँदाखेरि चाहिँ गाडी आउने रोड पनि यही नै हो कि, त्यही भएर गाडीमा आउँदा पनि गाह्रै नै हुन्छ। सोलिङ छ यहाँ त लगभग, ल ठिकै छ, तर रोडहरू बिग्रेको ठाउँमा चाहिँ एकदम गाह्रो छ कि, गाह्रो छ। मलाई चाहिँ एकदम यो फर्स्ट एक्सपिरियन्स भन्दा नि सेकेन्ड एक्सपिरियन्स हो हुन त, तर पनि त्यो बाटोहरूमा ड्याङ ड्याङ गर्दाखेरि एकदम राम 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 अब के हुने हो एकदम डर लाग्ने फिलिङ भएको थियो कि होइन। अब हेरौँ, हिँडेर जाँदा चाहिँ अब कति टाढा रहेछ भन्दा पनि टाढै छ। एकचोटि त गएको हो म हिँडेर यो बाटो, तर बाटो पनि देख्छु होला मैले। बाटोमा थकाइ मार्दै मार्दै ऐसेलोहरू खाँदै यस्तो बनाइँदै हुन्छ नि त थकाइ मार्नलाई है। चौतारीमा बस्दै हावा खाँदै, तर मैले डिटक्स वाटर पनि बनाएको थिएँ यार। डिटक्स वाटर चाहिँ मैले वडा कार्यालय अगाडि लाज हुन्छ भनेर त्यहीँ राखेको थिएँ, त्यहीँ छोडेर आएछु भनेर। अनि हामी जाँदैछौँ अहिले चाहिँ। अनि अब भोक लाग्यो भने ऐसेलो खानुपर्छ। खाना त हामीले मजाले चाउमिन खाएर आयौँ, कति मिठो हो, यति मिठो होइन, अर्ग्यानिक भएर हो कि के, कति मिठो लागेको के। यहाँ मेरो लागि ऐसेलो खोजिदिने प्रक्रिया सुरु भइसक्यो। जाँदा जाँदै यहाँ साइडमै रहेछ, चाखम त्यही नै। यहाँ अलि धेरै घाम लाग्ने ठाउँको त मिठो हुन्न कि, त्यहाँ तलतिर एकदम ओझेल आउने ठाउँमा छ होला, त्यहाँतिरको चाहिँ मिठो हुन्छ, त्यहाँतिरको टिपेर खानुपर्छ। यहाँको चाहिँ टेस्ट मात्र गरौँ न। त्यही पनि मेरो लागि दुःख गरी गरी टिपिरहनु भएको छ खानाको बिच बिचमा गएर। मैले चाहिँ के देखेँ, लाली गुराँस, तर के गर्नु, कसरी जानु, अलिक टाढा छ, भिडमा छ, बिचमा पनि होला। तर चुलीको बाटो जाँदाखेरि हामी जाँदा चुलीको बाटोमा जाँदा पनि छ होला। ओ my God, कति धेरै पो रहेछ, मैले त थोरै मात्र देखेँ, पाखैभरि रहेछ लाली गुराँस त। एकदम राम्रो बनाएर रहेछ यतातिर, खुसी लागिरहेछ। हेर्दै जानुहोस् है, हेर्दै जानुहोस्, एकदम राम्रो राम्रो ठाउँ छ के, राम्रो राम्रो ठाउँ छ। त्यतिकै त म भिडियो बनाउँदिनँ नि फेरि। कति राम्रो लाली गुराँस छ। अस्ति त मलाई एउटा मैले जबरजस्ती टिप्न लाएको थिएँ है, अब यहाँ त कसरी पठाउनु, अलि भिड छ, जाने बाटो पनि छैन। त्यही पनि अझै म काहीँ बेला मौका मिल्यो भने टिप्न लाएरै छोड्छु आज पनि। मलाई अगाडि जिस्काउँदै जिस्काउँदै हिँडिरहनु भयो, मेरो एकदम ठुलो धोको पुरा गर्दै हुनुहुन्छ पैसाले टिपेर। मलाई एकदम मनपर्छ नि त। अनि मैले अस्ति नै बाटोमा आउँदा गाडीबाट देख्दैखेरि जति बेला पनि ऐसेलु ऐसेलु भनेर दिक्क लाग्थेँ कि, अनि आज चाहिँ टिप्पे टिपे बोट देख्ने बित्तिकै टिप्न थाल्नुभयो। कस्तो डढेर घामले गाउँमा गोरो मान्छे कालो हुनुभएछ नि त, म जस्तै। यो रातो सबै लाली गुराँस हो है, सबै नै कति राम्रो छ। आउन अप्ठ्यारो छ तर गाउँ त मेरो राम्रो हो। एन्ड what is this, यो काफलको बोट हो है, कति राम्रोसँग फलेको छ काफल।
ए कफल फल्या रहेछ त।
तर यहाँ डेन्जरस छ, त्यही भएर म पठाउँदिनँ।
खै त
नो, you must not go.
लौ उ त्यहाँ फल्या रहेछ, उ त्यहाँ रहेछ क्या।
होस् त्यहीँ भए पनि म जान दिन्न, मिठो होस्।
मिठो छ भने त्यो त। लौ यहीँबाट पनि
तर यहाँ अलिक भिड छ नि त, पुरै भिड छ।
छैन,
यहाँ काफल फल्या छ।
त्यहाँ मान्छे त चढेर खाछ हेर त।
लाली गुराँस अजम्बरी चम्पा चमेली। यहाँ चाहिँ हामीले कालिज ग्याङ देखिसक्यौँ है। फेरि कालिज यहाँबाट चर्याङ चर्याङ गर्दै ग्याङै गइरहन्, तर्साइदियो कि हामीलाई त, बाघ आयो कि भनेर डर लाग्यो भने। यस्तो छ बाटो चाहिँ। अब यहाँ त तेर्से तेर्से देखिरह होइन, तर अलिकति तल गएपछि ओह्रालो छ, ओह्रालो त ठिकै हो, तर उकालो चढ्ने बेलामा चाहिँ ल हेर्नुहोस् त, यो डेन्जरस ओह्रालो जुन देखिरहेछ, यो बाटो हाम्रो घर जाने बाटो हो। गाडीमा गएको भए त अलि नजिकसम्म पुगिन्थ्यो है, हिँडेर जाँदा चाहिँ यो डेन्जरस ओह्रालो हो। अनि घरबाट फेरि गाडी चढ्ने ठाउँ आउँदा चाहिँ यही डेन्जरस उकालो हो, नाक ठोक्काउँदै आउनुपर्छ। अब हामी लगभग चुली ढुङ्गा पुग्यौँ नि। चुली ढुङ्गा यो चाहिँ एकदम माथिको डाँडो हो है। यहाँबाट चाहिँ एकदम राम्रो भ्यू देख्छ, राम्रो भ्यू देख्छ, किनकि मैले लास्ट टाइम पनि हेरिसकेँ हो होइन, अनि राम्रो लाग्थ्यो मलाई। अब हामी चुली ढुङ्गामा जान्छौँ, एक दुईवटा फोटो पनि खिच्न पऱ्यो। यो हो चुली ढुङ्गा, यो जङ्गल भएको ठाउँमा छ, त्यसको मुनि चाहिँ बाघ पनि बस्छ, तर रिसेन्टली चाहिँ त्यति देखिएको छैन, त्यही भएर रिस्क लिएर जाउँ न है। यहाँ तलतिर चाहिँ मृग कराइरहेछ कि, सुन्नुभयो, मैले कराउनु बित्तिकै करायो। ऊ रिप्लाई गर्छ यार मृगले नि। यहाँ चाहिँ लालीगुराँस फुलाइरहेछ, यो चाहिँ सायद टिप्न सकिन्छ कि, let's try. यो यताबाट चाहिँ हाम्रो घर जाने बाटो हो, यहाँबाट चाहिँ चुली ढुङ्गा जाने बाटो। चुली ढुङ्गा छ यहाँनिर, त्यसको मुनि बाघ बस्छ है, ओढार छ। तर ढुङ्गा यहाँको कस्तो छ भन्नुहुन्छ भने त्यो हामीले के भन्छ अरे धुलीखेलमा जान्थ्यौँ नि हामी जुन ढुङ्गामा फोटो खिच्नलाई, त्योभन्दा त राम्रै छ के। यहाँबाट देखिने भ्यू पनि राम्रो छ है। यहाँबाट हाम्रो गाउँ पनि देखिन्छ, म देखाउँछु। ढुङ्गामा पुग्न लाग्यो हामी, लालीगुराँस टिप्न सकेन किनकि भिडमा थियो, मैले रिस्क लिन चाहिनँ। म एकचोटि यो ढुङ्गाबाट झन्डै लडेको छु नि, थाहा छ तपाईँहरूलाई। फर the first time आउँदाखेरि नै म त्यो चुच्चोमा गएर फोटो खिच्छु कि भनेर बसेको है, म झन्डै लड्दिरह भने धन्न धन्न मेरो बुढोले बचाउनु भयो है।
ढुङ्गा यस्तो छ, तर योभन्दा एकदम ठुलो ढुङ्गा थियो अरे यहाँ, ठुलो ढुङ्गा थियो अरे यहाँ होइन। अनि भूकम्प कति सालको भूकम्पमा गएको रे? 72 सालको भूकम्पमा हो कि उयो हो क्या हो, यहाँ तल गएछ कि होइन। तर योभन्दा लास्टै ठुलो थियो अरे क्या। यो चुली भनेको चाहिँ यो चुली परेको भएर चुली ढुङ्गा हो है त। यहाँबाट राम्रो भ्यू देख्छ। म माथि चढ्छु पहिला, अनि देखाउँछु है। हामी यहाँ चुली ढुङ्गामा आइपुग्यौँ। यो हो भ्यू यहाँबाट देख्ने। त्यो तलको के हो भन्नुहुन्छ भने तामाकोशी नदी हो है। फेरि त्यो तामाकोशी नदी हो। अनि यहाँ यतातिर त्यो बिचतिर देखिरह नि गाउँ, त्यहाँ चाहिँ हाम्रो गाउँ छ है। हाम्रो गाउँ त्यही हो, त्योभन्दा अलिकति तल हो, तर डिलमै छ हाम्रो घर। जे होस् यहाँबाट तल देखे पनि राम्रो ठाउँमा छ। यो वरिपरिको यो पारी देखिने गैरी भन्दो रहेछ, गैरी त्यो डाँडाभन्दा ठ्याक्कै पारी चाहिँ जुङ्गु हो अरे। अनि यता अब कुन कुन गाउँ हो है त्यो त मलाई पनि थाहा छैन। जङ्गलको रुखहरू बढेर अहिले चाहिँ त्यति धेरै नदेख्दो रहेछ, तर म आउने बेलामा चाहिँ एकदम राम्रो देख्थेँ यहाँबाट भ्यू। यहाँ यो सबै यो जुन कुहिरोले छेकिरह नि, कुहिरोले छेकेको ठाउँमा सबै माउन्टेन थियो। अहिले पनि यहाँ पनि माउन्टेन छ। ठ्याक्कै यो माउन्टेन चाहिँ मेरो घरको ढोकाबाट देख्छ, ढोकामा निस्किने बित्तिकै देख्छ माउन्टेन। अनि यो रिभर दुइटै राम्रोसँग देख्छ है। राम्रो छ ठाउँ। जे होस् यहाँ रोड एक्सेस नपुगेको भए पनि राम्रो छ ठाउँ। यता पनि त्यही नदी नै हो, त्यही नदी बग्दै बग्दै उता गयो, त्यहाँ नदी देखिरहेछ। हामी आएको डाँडो यो, हामी यो यत्रो डाँडो पार गरेर आइसक्यौँ। अनि यहाँ तल यसको ठ्याक्कै तल ओढार छ। अब तल जान चाहिँ अलिक डर लाग्छ है, म यहाँ चिप्लिन्छु फेरि डर लाग्छ। यहाँनिर ओढार छ कि यहाँनिर बाघ बस्छ अरे, बाघ बस्थ्यो अरे, बुवाले पनि भन्नुभएको मलाई पहिला यहाँ त बाघ बस्थ्यो भन्नुहुन्थ्यो है, बस्छ अरे बाघ। तर अहिले खासै त्यति देखिँदैन, जङ्गल पनि पातलियो नि त, बस्ती बढ्दै गयो अनि त्यही भएर खासै देखा परेको छैन भन्ने कुरा आएको छ। त्यही भएर मात्र अब हामी यहाँ। जे होस् राम्रो छ। यो बाँदर कुद्ने पाखो हो। तर यति भ्यू हेर्नको लागि चाहिँ हामी काठमाडौँमा स्ट्रगलै गरेर जान्छौँ क्या। यहाँनिर अलिकति अब बाध्यताले आउँदाखेरि देखाइदिउँ न भनेर मैले पनि भ्लग बनाइहालेको है। अब यहाँ म एक दुईवटा फोटो पनि खिच्छु। अब यो बाघ बस्ने ओढार हो है, मान्छे गएर बस्दैछ छ। अहिले कति बेला आफ्नो घर फर्केर आउँछ अनि भाग्नुपर्ने हो पनि। यो बाघ बस्ने ओढार हो पहिलाको, तर अहिले बस्दैन अरे। त्यति डराउनु त पर्दैन, त्यही पनि कसरी बस्थ्यो यार यहाँ बाघ, कसरी हट्छ?
यत्रो त हुँदैन।
तर यो ढुङ्गा पनि छ नि त है। ल यस्तो छ, राम्रो छ ठाउँ है। अब घरसम्म पुगेकै म भिडियो बनाउँछु घरबाट। अब यहाँबाट स्टप गर्छु अनि घरबाट कस्तो भ्यू देख्छ त्यो पनि देखाउँछु म। राम्रो देख्छ तर हाम्रो घरबाट पनि। फाइनल्ली यति काफल चाहिँ पाइयो है चुली ढुङ्गानिर। फुलै टिपी तिमीलाई सजाउला भन्दै जानुभएको मेरो लागि लाली गुराँस टिप्न। अब मलाई प्रपोज गर्न थाल्नुभयो क्या हो, पुरा खतरै तरिकाले आउनुभएको त।
कमिला भक्तपुर I love you.
कमिला रहेछ। ल
हट्छ यो।
ल thank you. कस्तो राम्रो छ हेर्नु त, देखाउनु न, कस्तो राम्रो छ नि। बल्ल बल्ल हाम्रो घर आइपुग्यो। अब यहाँबाट एक दुई कान्ला झरेपछि हाम्रो घर। हाम्रो लप्सीको बोटहरू हो है यो सब हाम्रो लप्सीको बोटहरू हो। यहाँ अरू बिरुवाहरू लाउनलाई बुवाले छापो पोल्नु भएको छ। धारो यस्तो छ हाम्रो, राम्रो छ धारो चाहिँ, मलाई मनपर्छ, राम्रो छ। यो साइलो अङ्कलको घर, यहाँ बाथरुम छ। अनि त्यसपछि यो फुल एकदम भाइरल भएको थियो नि, निरकमल के के अरे, सुनखरी। अनि यो साइलो अङ्कलको घर भयो। यहाँ हाम्रो आलुचा छ, अघि टिपेको रोडोडेन्ड्रन उहाँसँगै छ। आहा कस्तो राम्रो रातो रहेछ, खानु पर्यो। यो हाम्रो आलुचा हो। यहाँबाट यस्तो राम्रो देख्छ यहाँबाट नि, यो पुरै भ्यू यहाँबाट देख्छ। यो हाम्रो घर अगाडिबाट, यो तलको तामाकोशी नदी नै हो यो। यहाँ लाइनै अङ्कलहरूको साइलो अङ्कल, माइलो अङ्कल, कान्छो अङ्कलको घर छ। अनि यहाँ भएका तिनटै घर चाहिँ हाम्रा हुनै फेरि। अनि यो चाहिँ बाथरुम, सानो चिटिक्कको बाथरुम छ। बाथरुम चाहिँ फेरि नयाँ बनाउनु पर्ने छ हाम्रो। यहाँ मम्मीहरूले आउने बित्तिकै मकैहरू रोपेर होइन राम्रो बनाउनु भएको छ। होस्, यो सब राम्रो बनाउनु भएको छ। यो के अरे काब्रो के के हो जे होस्, यसको यो घाँस हो अरे। यहाँ यस्तो राम्रो एभोकाडो छ, यो हाम्रो एभोकाडो, यो किमो। यो सानो घरलाई अब हामी किचनमा ट्रान्सफर्म गर्ने विचारमा छौँ। यो सानो घर छ यहाँ। यो हाम्रो सबभन्दा ठुलो घर, त्यहाँ नाथान पनि छ। यो ठुलो घर हाम्रो, कपडा सुकाएको रहेछ अलिअलि। अनि यहाँबाट माथि पनि जाने ठाउँ छ है फेरि। त्यहाँ चाहिँ स्टोर रुम बनाएको छ। यो यहाँ किचनलाई नि युज गरेको बुवा मम्मीको रुम हो यो। यो सुन्तला, सुन्तलै सुन्तला छ हाम्रो यहाँ। यहाँ फुल रोपेको छ आँगनको डिलमा। यहाँ तल यहाँ सिमी रोपेको छ। यो पनि फुल हो। यो एभोकाडो भइहाल्यो। उहाँ मेरो बुढा भइहाल्नुभयो।
भइहाल्नुभयो।
मम्मी यहाँ लुकी लुकी हेर्दै हुनुहुन्छ है।
गाडी आइसक्यो।
यो हाम्रो किचन हो। यो चाहिँ भान्सा हो। यहाँ राम्रो चिटिक्कको तुलसाको मठ छ। यो पनि कागती, त्यहाँ केरा फल्या रहेछ। त्यहाँबाट उता आँप छ, अनि रुख कटर छ, मेल छ, पँधेल छ, के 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 के, अनि टिमुरहरू छ, यहाँ केराहरू छ। यी यहाँ फेरि बाख्राहरू बान्ने ठाउँ हो अरे पहिलाको यो। अनि यो चाहिँ बुवाहरूले फेरि बिरुवा लाउनलाई यस्तो राम्रो बनाइराख्नु भएको छ। अब पानी परेपछि लाउने हो अरे। यहाँ पनि त्यहाँ तल छापो पोल्नलाई ठिक्क पार्नु भयो होला। यहाँ के रोप्ने हो कुन्नी,
रोकिसक्यो।
सिमल तरुल रोप्या हो अरे। यहाँ यस्तो बेरबार पारेर एकदम मान्छेलाई बसौँ बसौँ लाग्ने बनाएको छ। यो अघि नै पनि देखाएको थिएँ, त्यो गैरी रे के रे, गैरी हो गैरी। अनि त्यहाँभन्दा उता खोल्जुङ्गु छ त्यहाँ, यही उतैतिर ठ्याक्कै यो बिचमा चाहिँ यो जुन पहाडहरू बिचमा बस्छ यहाँनिर हिमाल देखिन्छ कि कस्तो राम्रो हुन्छ बिहान घाम लाग्ने बेलामा। अब भोलि देखियो, भोलि बिहान देखियो भने चाहिँ म देखाउँछु भोलि, किनकि पर्सि म काठमाडौँ फर्किँदैछु, होइन भोलि नै फर्किँदैछु, भोलि काठमाडौँ फर्किँदैछु। अनि बिहान देखियो भने चाहिँ म हिमाल पनि क्याप्चर गर्छु। यहाँ छ यस्तो घर, उयो तलको घरलाई चाहिँ डाँडा घर भनिन्छ, त्यहाँभन्दा तललाई पुइबारी, अनि त्योभन्दा तलको घरलाई ओखरबोट। अनि यो चाहिँ यो के हो, अधिकारी गाउँ, अधिकारी गाउँ हो यो। राम्रो छ, यहाँबाट देखिन्छ, हाम्रो डिलमा छ ठ्याक्कै। जस हावा स्यारारारारारा आउँछ। तामाकोसी हेरौँ त्यहीँ, पोख्ती खोला भन्छ यहाँबाट भन्न चाहिँ, तर तामाकोसी नै हो। यो हो गौरी शङ्कर हिमाल। यो चाहिँ ठ्याक्कै मेरो रुमको ढोका अगाडि निस्किने बित्तिकै देखिन्छ। यो गौरी शङ्कर हिमाल हो। यहीँबाट घाम झुल्किने चाहिँ, नेपालको घाम झुल्किने चाहिँ यही हिमालबाट हो। अनि टाइम पनि यहीँबाट डिटरमाइन हुन्छ। अहिले चाहिँ कालो देखिरहेछ किनकि यहाँ तुवालो लागिरहेछ। एकछिनमा घाम झुल्केपछि सेतो देखिन्छ, यो चाहिँ राम्रो देखिन्छ। अनि ठ्याक्कै नदी चाहिँ त्यहाँ तल छ, यो रुखले छेकेको छ। यो एउटा रुख काट्न लाउनु पर्ला जस्तो छ नदी हेर्नलाई। अलिकति उता गयो भने त देखिन्छ, देखिन त।